राधे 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 श्री राधे श्री राधे श्री राधे श्री राधे। आदरणीय भक्त भागवत, आज राधे रानी जसको महिमा गाउन म जस्तो तुच्छ जीवले सक्दैन, यो ठुलो महान नाम छ जो प्रत्येकको हृदयमा बसोस् र प्रत्येक मनुष्यको हृदयले यो राधे रानीको स्मरण भाव पैदा भएर हृदयमा एउटा ज्योतिको उदय होस् भन्ने कामना म गर्दछु। आदरणीय भक्त भागवतहरू, अब गुरु वन्दनाबाट सुरु गर्दा गइरहेको छु। आदरणीय भक्त भागवत, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुवाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय सुरप्रियाय लम्बोदराय सकलजगदिताय नागननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त भागवत, भगवान रिद्धि सिद्धि विनायक जसको महिमा गाउन साह्रै गाह्रो छ। रिद्धि सिद्धिका स्वामी, रिद्धि सिद्धिका मालिक, रिद्धि सिद्धिका पति भगवान श्री गणेशलाई सम्झना गर्दै पुकार्दै सहस्रकोटि हृदयबाट नमन गर्दै भगवान श्री गणेशले सम्पूर्ण मानव कल्याणको लागि सबैलाई रक्षा गरून् भन्ने भावनाका सहित आज म अत्रि ऋषिको कथा वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त भागवत, अत्रि ऋषि को थिए, अत्रि ऋषिका सन्तान को को हुन्, अत्रि ऋषिका ले चाहिँ कसरी सृष्टिमा आउनुभयो, यी आदि कुराहरू हजुर समक्ष म चाहिँ वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त भागवत, सप्त ऋषिहरूमध्येमा अत्रि ऋषिको पनि नाम उल्लेख आउँदछ। जति पनि अत्रि गोत्रका थरहरू छन्, जति पनि अत्रि गोत्रबाट नामकरण भएका छन्, जसको कोही घृतकोशी, कोही कौशिकी, कोही विभिन्न किसिमका आफ्ना गोत्रहरू हुन्छन् नि आदरणीय भक्त भागवत हो। त्यसै गरी अत्रि गोत्रका थरहरू पनि सबै अत्रि ऋषिका सन्तान हुन् मानिन्छन्। जस्तै म उदाहरण यहाँहरूलाई समक्ष प्रस्तुत गर्न लागिरहेको छु। जस्तै को त भनेदेखि मिश्र, खतिवडा, ओझा आदि थर गरेका, अरू पनि थुप्रै थर गरेका होलान्। यी थरहरू गरेका मानिस अत्रि ऋषिका सन्तान हुन् है। अत्रि ऋषि र उनीका पत्नी अनुसुईयाबाट जन्मेका अत्रि गोत्रीय बन्धुहरू पनि अर्को खुसीको कुरा के छ भनेदेखि यिनै अत्रि ऋषिका पत्नी अनुसुईयाको गर्भबाट ब्रह्मा, विष्णु र महेशको चाहिँ जन्म भएको छ। आदरणीय भक्त भागवत, ब्रह्मा, विष्णु, महेश जगतका मालिक, जगतका स्वामी, तिनै देवताहरू अनुसुईयाको गर्भबाट जन्म लिएपछि त कुरो सकिएन। संसार त्यत्रा चाहिँ के अरे भगवानलाई पनि एउटा बालक रूपमा चाहिँ पाउनुपर्ने भनेको ठुलो योग तपस्याले, ठुलो योग बलले, ठुलो भावले, ठुलो भक्तिले मात्र मिल्दछ, अन्यथा मिल्दैन। आदरणीय भक्त भागवतहरू, ब्रह्मा, विष्णु, महेश भनेको त कुरै सकियो, जसको वर्णन गर्न हामीले पनि सक्न गाह्रो छ। जसलाई दर्शन गर्न पनि मुनिहरू अत्यन्त कष्ट वेग, अत्यन्त चाहिँ तपस्या रहित भएर पनि दर्शन गर्न पाउँदैनन्। त्यस्ता भगवान जगदीश्वर ब्रह्मा, विष्णु, महेश चाहिँ अनुसुईयाको चाहिँ के त भने सन्तान भएर जन्मिए। किनभने त भने भक्तको भावले गरेर। महर्षि अत्रिका सम्पूर्ण मनोविकारबाट मुक्त थिए। उनलाई कुनै पनि त्यस्तो केही पनि थिएन। उनी सत्य, रज र तम जस्ता त्रिगुणबाट पनि मुक्त थिए र काम, क्रोध, लोभ, मोह र मात्सर्य यी छवटा शत्रुहरूबाट झन् धेरै टाढा थिए। उनलाई भगवानको भक्तिदेखि बाहेक अरू कुरा केही पनि आउँदैन थियो। आदरणीय भक्त भागवत, सम्पूर्ण जीवनै चाहिँ मतलब भक्तिमा समावेश गरेर बसेका थिए। अब उनकी पत्नी अनुसुईया पनि त्यस्तै थिइन्, जस्तो पति थिइन् त्यस्तै पत्नी पनि त्यस्तै थिए। आदरणीय भक्त भागवत, त्यस कारणले गर्दा उनी दुई दम्पति यति ठुलो भक्ति थिए, त्यसको कुरै नगरौँ। यी दुवै पत्नी आफ्नो मुक्त अवस्थामा पनि लीन थिए, परमानन्दमा लीन भइरहन्थे। एकदम तपस्यामा बसेर यो ब्रह्माण्ड रन्धमा चाहिँ पुरा भक्तिभावमा लिएर बस्दथे। अब ब्रह्माजीलाई चाहिँ एक दिन खुल्दुली के लाग्यो त भनेदेखि ओहो, यस्तो अत्रि ऋषि जस्तो अनुसुईया जस्तोबाट सन्तान जन्माउनु पाएर यो पृथ्वीमा भरिभराउ गर्न पाए त पृथ्वीका मनुष्यहरू त साह्रै चाहिँ के अरे सत्यवादी पनि हुन्थे, पृथ्वी माताले पनि सुख पाउँथे, धरती माताले पनि सुख हुन्थ्यो भनेर ब्रह्माजीको मनमा के उठ्यो त भने कुराहरू उठ्न थाल्यो। आदरणीय भक्त भागवत, ब्रह्माजीको मनमा कुरा उठेर ब्रह्माजी सर कहाँ आइपुग्नु भयो त भन्दा अत्रि ऋषिको चाहिँ मतलब आश्रममा आउनुभयो। हे महर्षि दम्पति, तिमीहरू दुवैजनाले सन्तान उत्पन्न गर। यो पृथ्वीमा सन्तान रहित भएको छ। आदरणीय भक्त भागवत, आजभन्दा 30-50 वर्ष अगाडि पनि रेडियो नेपालले फुक्ने गरेको थियो नि त। के फुक्थ्यो भने सन्तानले डाँडा काँडा ढाकुन् भनेर। सन्तानको न्यून अवस्था थियो। तैँले अहिले आएर त पृथ्वीमा टेकिसक्नु भएनन्, सन्तानहरू त्यति वृद्धि भए। आदरणीय भक्त भागवत, त्यो बेलाको स्थितिमा झन् चाहिँ यो पृथ्वीमा मनुष्य शून्य रहे भएको थियो। आदरणीय भक्त भागवत, अब यो पृथ्वीलाई कस्ता सन्तति दिने त भन्दा ब्रह्माजीले चाहिँ मन सुभा गरेर अत्रि दम्पतिको चाहिँ कुटीमा आउनुभयो। अत्रि दम्पतिलाई पनि भन्नुभयो। अत्रि दम्पतिलाई चाहिँ के अरे भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो त भन्दाखेरि हे प्रभु, हे जगत सृष्टिकर्ता, हामीलाई सन्तानको चाहना छैनन्, हामी यो संसार, यो मोहजालमा, यो सांसारिक बन्धनमा हामी चाहिँ पर्दैनौँ प्रभु। यो हजुरले हामीलाई किन चाहिँ त्यसो गर्न लाग्नु भएको, हामीले चाहिँ यो बुझ्न सकेनौँ। हे प्रभु, सम्पूर्ण चाहना इच्छाबाट मुक्त छौँ, त्यसैले हामीलाई यो सम्भव छैन। त्यो तपाईँहरू अरू नै कसैलाई चाहिँ भन्नुहोला भनेर चाहिँ अत्रि दम्पतिले चाहिँ भन्दा भए। ब्रह्माले फेरि भन्नुभयो, हे महर्षि दम्पति, मैले पृथ्वीको सृष्टि गरेँ, पृथ्वी अहिले रित्तो छ, खाली छिन्। म मानिसहरूको सृष्टि गरेर आबादी बनाउन चाहन्छु, त्यसैले पृथ्वीमा सदाचारी र असल मानिसहरूको खाँचो भएको छ, जसलाई पृथ्वीलाई पनि अत्यन्त चाहिँ राम्रो होस् भनेर ब्रह्माजीले फेरि चाहिँ अनुरोध गर्नुभयो। महर्षि अत्रिले फेरि के भन्नुभयो त भन्दाखेरि, हे सृष्टिकर्ता, हे परब्रह्म परमेश्वर, मबाट यो सम्भव छैन। सन्तान पैदा गर्नको लागि पहिले इच्छा हुनुपर्छ, इच्छाबाट नै कुनै कुराको जन्म हुने हो। इच्छा र कामना नै शून्य भएको शक्तिबाट कसरी सन्तान पैदा हुन्छ? हे प्रभु, म त इच्छा शून्य, इच्छा रहित, इच्छा छँदै छैन मलाई सन्तान उत्पन्न गर्ने भने। जहाँ इच्छा छ त्यहाँ उपाय, त्यहाँ चाहना, त्यहाँ सबै कुरा जुट्दछ। जब इच्छै छैन भने किन यसो गर्नुहुन्छ भनेर अत्रिले फेरि परब्रह्म परमेश्वर ब्रह्माजीलाई चाहिँ, सृष्टिकर्तालाई चाहिँ भन्नुभयो। अब त्यति भनेर चाहिँ फेरि आफ्नो ब्रह्माण्डमा परब्रह्म परमेश्वरमा चित्त लगाएर अत्रि तपस्यामा लीन भइहाले। ब्रह्मा गएर अब के भन्नु त खुल्दुली पर्यो, अब के गर्ने? अब उनले चाहिँ अत्रि ऋषिले पहिला भने, जानु दक्ष प्रजापति कहाँ गएर चाहिँ भन्नुहोस्, दक्ष प्रजापतिले चाहिँ के अरे सृष्टि गर्दछन्, त्यस कारणले यो काम उनीहरूले गर्न सम्भव हुन्छ, त्यस कारणले उहाँलाई नै पनि गर्नुहोस् भनेर अत्रि ऋषिले भनेर अत्रि ऋषि चाहिँ अब ब्रह्म तपस्यामा लीन भइहाले। अब लौ ठिकै हो अब भनेर ब्रह्माजीले आफ्नो पुत्र दक्षलाई चाहिँ भन्दा भए। अब दक्ष प्रजापतिका चाहिँ सन्तान देवताहरूबाट उत्पन्न भएको सबै जातिहरू चाहिँ भ्रष्ट भए। आदरणीय भक्त भागवत, यस्तो भ्रष्ट भए कि पृथ्वी माता चाहिँ कम्पायमान हुन लागिन्। पृथ्वी माताले त्यो बोझ थाम्न सकेनन्। अहिले पनि बोझ थाम्न नसकेर यस्तो अवस्था छ। त्यतिखेर चाहिँ झन् सत्यको युग थियो, त्यतिखेर पनि त्यस्तो अवस्था हुने। अनि पृथ्वी नोक्सान पुर्याउन लागेको देखेर ब्रह्मा त्यहाँ आत्तिन थाल्नुभयो। बल्ल बल्ल सृष्टि गरेको, त्यही पनि यस्तो चाहिँ पृथ्वीलाई चाहिँ भयावह स्थिति देखेर बडो डरलाग्दो भयो। आदरणीय भक्त भागवत। अनि त चाहिँ फेरि चाहिँ ब्रह्माले चाहिँ के गर्नु भने विष्णु कहाँ गएर प्रार्थना गर्नु लाग्यो, हे प्रभु, हे जगतका स्वामी, हे पालनहार, हे जगत नियन्ता, जगतलाई चाहिँ पालन गर्ने भएका यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ भनेर यावत कुराहरू सबै सबै कुरा बेली विस्तार गरेर वैकुण्ठनाथ श्रीहरिलाई चाहिँ भन्नुभयो। अनि भनेपछि भगवान श्री हरि विष्णु फेरि महादेवलाई समेत चाहिँ लिएर अत्रि ऋषि सबै चाहिँ अत्रि ऋषिको आश्रममा चाहिँ पुग्नुभयो। तिनैजना पुगेपछि ब्रह्माजीले के भन्नुभयो त भने, हे अत्रि, मैले तिमीलाई पहिले पनि भनेको थिएँ, अब के गर्छौ?
अब मैले तिमीलाई पहिला पनि भनेको थिएँ, त्यसकारण मेरो वचन तिमीले मानेनौ, त्यसकारण हामी तिनैजना त्रिदेव मिलेर तिम्रो कुटीमा, तिम्रो आश्रममा आएका छौँ। अब तिमीले के गर्छौ भनेर परब्रह्म परमेश्वर ब्रह्माजीले भन्नुभयो। भन्दाखेरि अब यहाँ त अत्रि ऋषि साह्रै ज्यादै नै चाहिँ मतलब भावुक भए। अब के गर्नु, त्रिदेवै चाहिँ आउनु भएपछि त अब कसो नगरौँ त। अब तिनैजना चाहिँ मिलेर तिनैजना चाहिँ ओहो यो ब्रह्माण्ड, यो संसारका स्वामी, संसारका मालिक, संसार रचयिता, संसार सृष्टि गर्ने तिनैजना चाहिँ मिलेर आउनु भएपछि अब के गर्नु, अब मैले हार्न सकिनँ। अब ती भ्रष्ट भएका पृथ्वीमा रहेका दक्ष प्रजापतिका सन्तानलाई चाहिँ सुधार्नको लागि तिमीले बस गर्नुपर्छ भनेर यसरी त्रिदेवले आफ्नो आश्रममा आएर आग्रह गरेपछि अब हार्न सकेनन् त्रिदेव। पालनकर्ता, सृष्टिकर्ता, संहारकर्ता त्रिदेवै मिलेर आएपछि अत्रि ऋषिले के गर्नुभयो त भनेदेखि हार्न सक्नु भएन आदरणीय भक्त भागवत। अब उनले शर्त राखे। अब के भनेर शर्त राखे भने यदि तपाईहरू तिनजना मेरो चाहिँ के अरे अनुसुईयाको गर्भबाट मेरो सन्तानका रूपमा देखिनुहुन्छ भने म चाहिँ सन्तान उत्पादन गर्न समर्थ छु भनेर भन्नुभयो। अब त्रिदेवले लौ ठिकै छ भनेर चाहिँ भन्नुभयो। केही वर्षपछि महर्षि पत्नी अनुसुईयाको गर्भबाट ब्रह्माको चन्द्रमा दत्तात्रेय र दुर्वासालाई जन्म दिन्। चन्द्रमा ब्रह्माको अंश हुन्, त्यसैले उनलाई ब्रह्माको लक्षण र गुणहरू छन्। दत्तात्रेय विष्णुको अंश हुन्, त्यसैले उनमा विष्णुको गुण छ। दुर्वासा महेश्वरको अंशको रूपमा भएकाले उनी महेश्वरका गुण बोकेर आएका। दुर्वासा अत्यन्त छिटो रिसाउँछन्, त्यो गुण भगवान सदाशिव देवाधिदेव महादेवको गुण भरिएको छ। त्रिदेवको दर्शन पाउन मानिसहरू मात्र होइन, ऋषि देवताहरू कैयौँ वर्ष, मैले अघि पनि भने आदरणीय भक्त भावक, यति कठोर तपस्या गर्दा पनि भगवानको दर्शन गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ ठुलो भाग्यबाट मात्रै चाहिँ अत्रि ऋषिले चाहिँ प्राप्त गरेका हुन्। त्रिदेवको दर्शन पाउन मानिसहरू मात्र होइनन्, ऋषिहरू पनि देवताहरू कैयौँ तपस्या गर्नुपर्छ। तर अत्रि ऋषि अनुसुईयाले भने त्रिदेव आफ्नै आश्रममा आँगनमा बाल लीला गर्दै खेलिरहेको दिन यस्तो देख्दा उनीलाई अत्यन्त हर्ष, अत्यन्त प्रफुल्ल भइन्। अब जगतका स्वामी, जगतका मालिक, सृष्टि पालन गर्ने, सृष्टिलाई संहार गर्ने यस्ता तीनवटा देवताहरू चाहिँ आफ्ना आँगनमा बाल लीला गरेर खेलिरहेको देख्दाखेरि कसलाई हर्ष नहोला आदरणीय भक्त भागवत। यस्तो अवस्थामा पाउँदाखेरि अत्रि ऋषि, अत्रि पत्नी अनुसुईया, अत्रि ऋषि अत्यन्तै प्रफुल्लित मुद्रामा भए। यसरी सम्पूर्ण अत्रि गोत्रका जति पनि थरहरू हुनुहुन्छ आदरणीय भक्त भागवत, ती सम्पूर्ण चाहिँ के हो, कस्तो भाग्यमानी हुनुहुँदो रहेछ कि कस्तो भाग्यमानी भनेदेखि ब्रह्मा विष्णु महेश त उनीहरूका दाजुभाइ, अत्रि थरका जति पनि गोत्रहरू छन्, जति पनि उहरू छन्, ती सबै चाहिँ के त भगवान ब्रह्मा विष्णु महेशका चाहिँ के भने त दाजुभाइहरू हुन्। त्यसकारणले मलाई लाग्छ ती सबै सदाचारी र दुराचारी नभइकन सदाचारी हुनुहुने होला भन्ने चाहिँ एउटा भावनाभित्र लिएको छु आदरणीय भक्त भागवत। त्यस कारणले गर्दा यो अत्यन्त कठिन भयो। अनुसुईया र अत्रि भनेको अत्यन्तै बलवान। अब भगवान त्रिदेवलाई चाहिँ मतलब चाहिँ आँगनमा ल्याएर आफ्नो वात्सल्य भावमा चाहिँ भगवान त्यत्रा त्रैलोकीनाथ, त्यत्रा संहार महारुद्र, सृष्टिकर्ता ब्रह्मा, यस्तालाई चाहिँ आँगनमा खेलाउनु भनेको सानो तपस्याले हुँदैन। अत्यन्त घोर ठुलो कष्ट, ठुलो तपस्या, ठुलो बल, ठुलो तेज चाहिन्छ। जस तसबाट यो सम्भव हुने सक्दैन। त्यस कारणले अब आदरणीय भक्त भागवत यति भन्दै आज म अत्रि ऋषिको चाहिँ कुरा के अरे वर्णन गरेँ। अब केही समय पक्ष, केही दिन अब क्रमशः भागवत पनि सुरु हुनेछ। करिब करिब अन्तिम अवस्थामा आइपुग्न लागेको छ आदरणीय भक्त भागवत। अब यति भन्दै आजलाई म यो कथालाई यहीँ नै विसर्जन गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। दामोदर दया सिन्धु कृष्ण कृष्ण जगत्पते। हे दामोदर, हे दया सिन्धु, दयाका खानी, दयाका सागर, दयाका भाव, भक्त उपर अत्यन्त प्रेम भाव बर्साउने यस्ता हजुरलाई कोटि कोटि नमन गर्दै आजलाई म यहीँ विश्राम गर्छु। हरि ओम, हरि ओम, हरि ओम, हरि ओम।